एमसीसी विषयमा संसदबाट पारित यो विषय कार्यान्वयनमा जानुपर्दछ। सरकारले यसको लागि सुनिश्चितता गर्दछ। के तयारी छ सरकारको, म जानकारी पाउन चाहन्छु। एसपीपी नेपालको परराष्ट्र नीतिले अनुमति दिन नसकेको यो कार्यक्रम नेपालको हितमा हुन सक्दैन। ठुला शक्ति राष्ट्रको सैन्य कार्यक्रम भएकोले यो नेपालका लागि राष्ट्रघाती हुन सक्छ। यसलाई अगाडि नबढाउन आग्रह गर्न चाहन्छु। इपिजी 2 वर्ष लगाएर तयार पारिएको प्रतिवेदन केही समय अगाडि नेपालका प्रधानमन्त्री विदेश भ्रमण जाँदा प्रधानमन्त्रीकै तहबाट भएका निर्णय बेवारिसे हुन्छन् भने राज्यको विश्वसनीयता हामीले कहाँनिर खोज्ने, त्यो बेवारिसे अवस्थामा छ। भारत भ्रमणको बेला किन प्रधानमन्त्रीले यो विषय उठाउन सक्नु भएन? अब यो प्रतिवेदनलाई नेपालको प्रधानमन्त्रीले ग्रहण गरेर सार्वजनिक गर्नुपर्दछ। आम नागरिकले यसभित्र भएका विषयहरू के छन् थाहा पाउनु पर्दछ। भारतको ग्रेटर नक्सामा नेपालको भूमि समेटेको विषयमा सरकार किन नबोलेको हो? तुरुन्तै सरकारले यो विषयमा बोल्नुपर्छ, पत्राचार गरेर त्यो खारेज गर्न लगाउनुपर्छ अविलम्ब। यो म सरकारलाई जोरदार माग गर्न चाहन्छु। लिपुलेक, लिम्पियाधुरा र कालापानी संसदबाट सर्वसम्मत पास भएको संविधानको अनुसूचीमा समावेश भएको भूभागको बारेमा किन यो सरकारको स्वर मलिनो छ, सानो छ? त्यस ठाउँको विकास र सीमा संरक्षण गर्न सरकारले किन बजेट छुट्याएको छैन? त्यहाँका नागरिकको किन जनगणना गरिएन? यसमा आम नागरिकमाथि शङ्का उब्जेको छ। मुलुकको परराष्ट्र सम्बन्ध र विकासको ऐनाको रूपमा रहेको परराष्ट्र मन्त्रालयको बजेट विनियोजन हेर्दा रु हजारमा मात्रै देखेँ मैले, सबै हेर्दा ठुल्ठुला धेरै देखेँ, यसमा जम्मा हजारमा मात्रै देखेँ। यस्तो नहोस्, हाम्रो कूटनीतिक मर्यादालाई हामीले व्यवस्थित गर्नका लागि पनि बजेट कम भएको हुँदा यो विनियोजित गरिएको बजेटप्रति म गम्भीर असहमत छु। त्यसैले यो बजेटमा 1 रुपियाँ खर्च कटौती गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद।